नेपालका पहाडहरू केवल हिमालका लागि मात्र होइनन्, यहाँका कुना कन्दामा लुकेका मौलिक संस्कृतिहरूका लागि पनि उत्तिकै प्रख्यात छन्। त्यही मध्येको एउटा निकै लोकप्रिय र मनमोहक नृत्य हो मौलिक कौराहा। आज हामी यो नाचको गहिराईमा जानेछौँ। विशेष गरी गण्डकी प्रदेशका तनहुँ, स्याङ्जा, कास्की, पाल्पा जस्ता जिल्लाहरूमा प्रख्यात यो कौरा नृत्य रिसिङ गाउँपालिका तनहुँबाट उत्पत्ति भएको मानिन्छ। सुरुमा कानराहा, यसको मतलब हामी आयौँ भन्ने शब्दबाट कौराहा भएको मानिन्छ। यो नाच विशेष गरी युवा र युवतीहरूको बिचको साङ्गीतिक संवाद हो, जहाँ माया, पिरती र समाजका कथाहरू सुन्न पाइन्छ। कौराको मुख्य प्राण भनेकै खैँजडी हो। खैँजडीको एउटै तालमा सबैको गोडा एकैसाथ चालिनु नै यसको विशेषता हो। पुरुषहरूले लगाउने भाङ्रा, इस्टकोट, टोपी र महिलाहरूले लगाउने मजेत्रो, गुन्यो चोलो र आकर्षक गहनाहरूले नै कौरालाई झनै आकर्षक बनाउँछन्।
पहिले पहिले गाउँघरका रोदीहरूमा मात्र सीमित कौरा आज विश्वभर फैलिएको छ। तर आधुनिकताको नाममा यसको मौलिकता हराउने डर पनि छ। त्यसैले मौलिक कौरा बचाउनु भनेको हाम्रो इतिहासलाई बचाउनु हो। नयाँ पुस्ताले यसको ताल र शब्दलाई बुझ्न जरुरी छ। हाम्रो संस्कृति नै हाम्रो पहिचान हो। यदि हामीले आफ्नो मौलिकता बिर्स्यौँ भने हामीसँग गर्व गर्न लायक केही बाँकी रहने छैन। तपाईहरूलाई कौरा नाच कस्तो लाग्छ? यसलाई अझै राम्रो बनाउन के गर्न सकिन्छ? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। जय मगर, जय संस्कृति। धन्यवाद।